साथीहरू, मन दुखेको छ आज। योभन्दा अगाडिको खेल पनि युएसए विरुद्ध हार्यौँ हामी र अहिले युएई विरुद्ध पनि हामीले हार्न पुगेका छौँ। युएईले पनि हामीलाई एउटा सहज जित निकालेको छ, सजिलै हराएको छ युएईले। एकदमै धेरै मन दुखेको छ आज। हामीले जुन एक्सपेक्टेसन गरेका थियौँ नेपाली क्रिकेट टिमबाट, त्यो खेल हामीले देख्न पाइनौँ। दुवै खेलमा दुःख लागेको छ। युएईले नेपाललाई 5 विकेटले हराएको छ र सहज जित निकालेको छ र दशौं खेल आफ्नो लगातार हार पश्चात उसले जित निकाल्न सफल रहेको छ। नेपालले टस जित्छ, तर यसपटक नेपालले ब्याटिङ रोज्छ। हाम्रो सोचे जस्तो ओपनिङ हुन सक्दैन। कुशल भुर्तेल निकै छोटो अवधिका लागि आउँछन् र 7 रन बनाएर जान्छन्। त्यस पश्चात आसिफ शेखले एउटा ठिकठाक उनले चाहिँ सेट भइसकेका हुन्छन्, उनी त्यसलाई राम्रो कन्भर्ट गर्न सक्दैनन्। फेरि एकपटक निराश बनाउँछन् भीम सार्कीले। भीम सार्की 3 रन बनाएर उनी आउट हुन जान्छन्। त्यस पश्चात आउँछन् रोहित पौडेल र रोहित पौडेलबाट हामीले एउटा राम्रो इनिङ देख्छौँ। हाम्रो क्याप्टेनले निकै राम्रो हारे पनि निकै राम्रो खेल्छन्, टिमलाई सम्हाल्छन्। हामीले यस्तो इनिङ हाम्रो क्याप्टेनबाट नदेखेको निकै लामो समय भएको हुन्छ। फाइनल्ली उनले सेन्चुरी प्रहार गर्छ र यो सेन्चुरीले नेपाललाई 233 रनसम्म पुर्याउन सफल हुन्छन्। उनी अन्तिम अन्तिमसम्म पनि उनी रहेका हुन्छन्। त्यसमा उनलाई साथ दिन्छन् दिपेन्द्र सिंह ऐरीले पनि साथ दिन्छन्, आरिफ शेखले पनि साथ दिन्छन् र नेपालले 233 रन बनाउँछ। तर दुर्भाग्य, नेपाल अन्तिम ओभरको अन्तिम बलमा गएर अल आउट हुन पुग्छ। नेपालले 50 ओभरै खेल्छ। त्यस पश्चात हामीलाई हाम्रो बलिङ टिमतर्फबाट धेरै आशा हुन्छ, तर हाम्रो बलिङ युनिटले पनि सोचे अनुरूप प्रदर्शन चाहिँ गर्न नसकेको अनुभूति भएको छ। हामी जुन हाम्रो बलिङ युनिटलाई नेपाली स्ट्रेन्थ मान्थ्यौँ, हुन त सधैँभरि बलिङ युनिटले जिताउँछ भन्ने पनि छैन। बलिङ युनिटले आफ्नो प्रयास गरेको, तर हाम्रो टार्गेट मध्यम रह्यो। त्यतिको पिचमा त्यसलाई डिफेन्ड गर्न सकेन। सायद योभन्दा 233 भन्दा हामी 20 या 25 रन मात्र माथि थियौँ भने, 250 भन्दा माथि थियौँ भने हाम्रो बलिङ युनिटले पक्कै हामीलाई जिताउँथ्यो जस्तो लागेको छ। तर हामी सर्ट भयौँ। 20देखि 25 रन यो जुन विकेट छ यसमा अझ बन्नुपर्ने थियो, त्यो बन्न सकेन र एकदमै दुःख लागेको छ। ब्याटिङ युनिटदेखि कुरा गर्छु म, ब्याटिङ युनिटको कुरा गर्छु म। ब्याटिङ युनिटमा कुशल भुर्तेलले 7 रन बनाए, यसै गरी आसिफ शेखले 35 रन बनाए। भीम सार्कीले हामीलाई लगातार दुवै खेलमा निराश गरिरहेका छन्। यसै गरी रोहित पौडेलले 109 रन बनाएका छन्, उनले सेन्चुरी प्रहार गरेका छन्, 130 बल खेलेका छन्। उनको प्रदर्शनको जति तारिफ गरे पनि कम छ ब्याटिङको आजको खेलमा। यसै गरी आरिफ शेखले 27 रन बनाए, यो पनि निकै राम्रो ब्याटिङ आरिफ शेखले गरेका छन् र एउटा रोहित पौडेलसँग उत्कृष्ट पार्टनरसिप गर्न उनी सफल भएका थिए। यसै गरी दिपेन्द्र सिंह ऐरी दुर्भाग्य रहे, रनआउट भए, तर निकै राम्रो खेल दिपेन्द्र सिंह ऐरीबाट हामीले देख्यौँ। उनले 23 रन बनाए, 28 बल खेलेर रोहित पौडेलसँग निकै राम्रो पार्टनरसिप गरे। यसै गरी गुलसन झा 0 रन, सोमपाल कामी 6 रन, करण केसी चाहिँ 13 रन बनाए र सन्दीप लामिछानेले 3 रन बनाए। नेपालले 233 रन बनायो, आफ्नो पुरै 10 विकेट नेपालले गुमायो। यसै गरी बलिङका लागि कुरा गर्दाखेरि नेपालबाट करण केसीले 5 ओभर गर्दै 24 रन खर्चिएर 1 विकेट लिए। यसै गरी ललित राजवंशीले 8 ओभर गर्दै 48 रन खर्चिए, उनी बिना विकेट रहे। यसै गरी सोमपाल कामी 4 ओभर गरे बिना विकेट रहे। सन्दीप लामिछानेले 2 विकेट लिए, उनले 34 रन खर्चिए, 3.40को इकोनोमी रहेको छ। निकै राम्रो बलिङ सन्दीप लामिछानेले गरेका छन्। आरिफ शेखले 3 ओभर गरे, विकेट लिन सकेनन्। दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए, कुशल भुर्तेलले विकेट लिन सकेनन्। ओभरअल हेर्दाखेरि एउटा सहज जित निकालेको छ युएईले, नेपाललाई डोमिनेट गरेर हराएको छ। एकदमै धेरै दुःख लागेको छ as a Nepali cricket fan, किनभने हामी जितेको हेर्न चाहन्थ्यौँ नेपालले, तर दुर्भाग्य ब्याक टु ब्याक नेपालले हार्न पुगेको छ र यो भन्दै गर्दा पनि एकदमै धेरै चाहिँ डिसहार्टेड मलाई फिल भइरहेको छ।